जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कारसँग हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले भिडियोमा यो विक्रम सम्वत 2082 साल नयाँ वर्षको विशेष मुहूर्तहरूको बारेमा जानकारी दिने उद्देश्यले यो भिडियो तयार पार्दैछु। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला। दर्शक मित्र, मैले सर्वप्रथम त अन्नप्राशन मुहूर्त कहिले कहिले पर्दछन् अनि गृहारम्भ अर्थात् जग राख्ने मुहूर्त कुन कुन महिनामा कति कति गते रहेका छन्, धान्य छेदन मुठी लिने मुहूर्त, गृह प्रवेश अनि लगायतकै कुराहरूमा जानकारी गराउनु पूर्व मैले सर्वप्रथम त के बारेमा जानकारी गराउँदछु भने ग्रह परिवेश विशेषतः कुन कुन बेलामा ग्रह अस्त रहन्छन् त त्यसबारेमा जानकारी गराउँ। 2082 सालको जेठको 29 गते बिहिबारको दिनमा बृहस्पति ग्रह पश्चिममा अस्त भएर असारको 22 गते आइतबार पूर्व दिशामा बृहस्पति उदय हुनेछन्। यानि कि लगभग यो एक महिनाको अवधिमा बृहस्पति अस्त रहने भएको हुनाले असार महिनामा कुनै पनि विवाहको मुहूर्त र व्रतबन्धको मुहूर्त पनि रहेको छैन। तर अन्त्यतर्फ अग्नि र रुद्री जुर्ने दिनहरू मात्र थोरै दिन रहेका छन् भने मङ्सिर महिनाको 27 गतेदेखि माघ महिनाको 15 गतेसम्म शुक्र ग्रह पूर्वमा अस्त भएर पश्चिममा उदय हुनेछन्। अब व्रतबन्ध मुहूर्त कहिले कहिले कुन कुन महिनामा कहिले कहिले रहेका छन् त त्यसबारेमा जानकारी गराउँ। वैशाख महिनामा 5 गते व्रतबन्धको मुहूर्त जुरेको छ, 19 गते पनि व्रतबन्धको मुहूर्त जुरेको छ र 24 गते यो 3 दिन वैशाखमा व्रतबन्धको मुहूर्त जुरेको छ। त्यस्तै गरी सिधै फागुन महिनामा फागुन महिनाको 7 गते, 14 गते र 15 गते यो 3 दिन शुभ व्रतबन्धको मुहूर्त जुरेको छ। त्यस्तै चैत्र महिनाको 6 गते र 15 गते यति दिन मात्र व्रतबन्धको मुहूर्त जुरेको छ। 3 3 6 7 8 दिन, वर्षभरिमा 8 दिन मात्रै शुभ व्रतबन्धको मुहूर्त जुरेको छ। अब विवाहको मुहूर्त बारेमा चर्चा गरौँ। वैशाख महिनामा प्रशस्तै मात्रामा धेरै दिन रहेका छन् विवाहको मुहूर्त। वैशाखको 1 गते शुभ विवाहको मुहूर्त जुरेको छ। त्यस्तै गरी 3 गतेको दिनमा पनि विवाहको मुहूर्त जुरेको छ, जस अन्तर्गत 1 गतेको दिनमा रात्रि लग्न रहेको छ भने 3 गतेको दिनमा दिउँसोको लगन र रात्रिको लगन दुवै रहेको छ। 5 गतेको दिनमा दिवा लगन र रात्रि लगन दुवै जुरेको छ। त्यस्तै गरी 7 गतेको दिनमा पनि दिवा र रात्रि दुवै लगन जुरेको छ। 8 गतेको दिनमा दिवा लग्न जुरेको छ विवाहको मुहूर्त। त्यस्तै गरी 16 गतेको दिनमा रात्रि लगन मात्र जुरेको छ। 17 गतेको दिनमा दिवा रात्रि दुवै लगन जुरेको छ। त्यस्तै गरी 22 गतेको दिनमा पनि विवाहको मुहूर्त जस अन्तर्गत रात्रि लगन मात्र जुरेको छ। 23 गतेको दिनमा दिवा लगन मात्र जुरेको छ। त्यस्तै गरी 28 गतेको दिनमा पनि दिवा लगन मात्र जुरेको छ। 30 गतेको दिनमा दिवा र रात्रि दुवै लगन जुरेको छ भने 31 गतेको दिनमा दिवा लगन मात्र जुरेको छ। यसरी धेरै दिन रहेका छन् वैशाख महिनामा। अनि जेठ महिनामा 1 गते, 2 गते, 3 गते यी दिनहरूमा विवाहको मुहूर्त जुरेको छ, जस अन्तर्गत 1 गते रात्रि लगन, 2 गते दिवा लगन, त्यस्तै गरी 3 गते रात्रि लगन मात्र जुरेको छ। सही अन्तर्गत जेठ महिनाको 14 गतेको दिनमा दिवा लगन मात्र जुरेको छ, 18 गतेको दिनमा रात्रि लगन मात्र जुरेको छ, 19 गतेको दिनमा दिवा लगन मात्र जुरेको छ, 24 गतेको दिनमा रात्रि लगन मात्र जुरेको छ र 25 गतेको दिनमा दिवा लगन मात्र जुरेको छ। यसरी जेठ महिनामा यी मुहूर्तहरू जुरेका छन्। त्यस्तै असार महिनामा कुनै पनि विवाहको मुहूर्त जुरेको छैन, मैले अघि पनि जानकारी गराएँ। मङ्सिर महिनामा 6 गते, 8 गते यो दुवै दिन रात्रि लगन मात्र रहेको छ। 13 गतेको दिनमा पनि रात्रि लगन मात्र रहेको छ। 14 गतेको दिनमा दिवा र रात्रि दुवै लगन जुरेको छ। 18 गतेको दिनमा रात्रि लगन मात्र जुरेको छ। त्यस्तै गरी 19 गतेको दिनमा दिवा र रात्रि दुवै लगन जुरेको छ भने 20 गतेको दिनमा दिवा लगन मात्र जुरेको छ। माघ महिनामा 3 दिन विवाहको मुहूर्त रहेको छ, जस अन्तर्गत 21 गतेको दिनमा रात्रि लगन, 22 गतेको दिनमा रात्रि लगन र 27 गतेको दिनमा पनि रात्रि लगन मात्र जुरेको छ। फागुन महिनामा पनि धेरै नै छन् विवाहको मुहूर्त, जस अन्तर्गत 8 गतेको दिनमा रात्रि लगन मात्र जुरेको छ, 12 गतेको दिनमा पनि रात्रि लगन मात्र जुरेको छ, 13 गतेको दिनमा दिवा लगन यानि कि दिउँसोको लगन जुरेको छ, 14 गतेको दिनमा दिउँसोको लगन मात्र जुरेको छ, 25 गतेको दिनमा रात्रि लगन मात्र जुरेको छ, 26 गतेको दिनमा दिउँसोको लगन रहेको छ, त्यस्तै गरी 27 गतेको दिनमा रात्रिको लगन मात्र जुरेको छ, 28 गतेको दिनमा दिउँसो र रात्रि दुवै लगन जुरेको छ भने 30 गतेको दिनमा दिउँसोको लगन मात्र जुरेको छ। यसरी मैले यहाँहरूलाई व्रतबन्ध र विवाहमा पनि रात्रि लगन र दिउँसोको लगन कहिले कहिले जुरेको छ भन्ने बारेमा जानकारी गराएँ। अब जग राख्ने मुहूर्त यानि कि गृहारम्भ मुहूर्त कहिले कहिले जुरेको छ त? गृहारम्भ मुहूर्त श्रावण महिनाको यो 2082 सालमा श्रावण महिनाको 26 गते एक दिन जुरेको छ, कार्तिक महिनाको 21 गते अर्को दिन जुरेको छ, मङ्सिर महिनाको 11 गते, 19 गते र 20 गते यो 3 दिन मात्र जुरेको छ, फागुन महिनामा 14 गते मात्र जुरेको छ। यसरी 2 3 4 5 6 दिन गृहारम्भ यानि कि जग राख्ने मुहूर्त जुरेको छ। त्यस्तै गरी गृह प्रवेश यानि कि घर सर्नको लागि सिधै माघ महिनामा 28 गते एक दिन मात्र र फागुन महिनामा 14 गते र 30 गते यो 2 दिन मुहूर्त जुरेको छ। त्यस्तै गरी नवान्न भक्षण यानि कि जुन हामीले न्वागी खाने दिन भनिन्छ मङ्सिर महिनाको 11 गतेको दिनमा जुरेको छ। त्यस्तै गरी धान्य छेदन यानि कि मुठी लिनको लागि भदौ महिनाको 18 गतेको दिनमा पूर्वाभिमुख भएर लिन सक्नुहुन्छ। असोज महिनाको 12 गतेको दिनमा उत्तराभिमुख भएर लिन सक्नुहुन्छ। 13 गते, 16 गते, 23 गते र 31 गते यो असोज महिनाको पूर्वाभिमुख भएर मुठी लिन सक्नुहुन्छ। कार्तिक महिनाको 10 गतेको दिनमा पूर्वाभिमुख भएर, 17 गतेको दिनमा उत्तराभिमुख भएर र 20 र 30 गतेको दिनमा पूर्वाभिमुख भएर मुठी लिन सक्नुहुनेछ। अन्नप्राशन मुहूर्त धेरै छन्, जस अन्तर्गत वैशाखको 1 गते र 17 गते, जेठमा 14 गते मात्र, असारमा 2 गते र 13 गते मात्र, श्रावणमा 26 र 29 गते मात्र, भदौको महिनामा 2 र 9 गते मात्र, असोजको महिनामा 16 गते मात्र, त्यस्तै कार्तिकको महिनामा 7, 17, 21 र 24 गते, मङ्सिरको महिनामा 11 गते एक दिन मात्र, पुस महिनामा 7, 17 र 21 गते, त्यस्तै माघ महिनामा 7 गते, 14 गते र 28 गते यी 3 दिन जुरेका छन्। अब रुद्री जुर्ने दिन र त्यस्तै दोकान खोल्ने मुहूर्तहरूको बारेमा चर्चा गर्दैछु। सर्वप्रथम त दोकान खोल्ने मुहूर्त वैशाख महिनामा 7 गते र 8 गते, त्यस्तै गरी 17 गतेको दिनमा शुभ मुहूर्त रहेको छ। जेठ महिनामा 4, 14 र 17 गतेको दिनमा पनि शुभ रहेको छ। असार महिनामा 27 र 28 दुवै दिन शुभ छ। त्यस्तै गरी साउन महिनामा 5 र 29 गते शुभ रहेको छ। त्यस्तै भदौ महिनामा 9 र 15 गतेको दिन शुभ रहेको छ। असोज महिनामा 11, 25 र 26 3 दिन जुरेको छ। कार्तिक महिनामा 7 गते, 17 गते, 21, 29 र 30 गते शुभ रहेको छ। मङ्सिर महिनामा 14, 19 र 20 गते शुभ रहेको छ। माघ महिनामा 24 र 28 गते शुभ रहेको छ। फागुन महिनामा 14, 30 यो 2 दिन शुभ रहेको छ भने चैत्र महिनामा 6, 11, 14, 27 र 28 गते 5 दिन शुभ मुहूर्त रहेको छ दोकान खोल्नको लागि। अब रुद्री जुर्ने दिनहरू धेरै छन्। वैशाखमा प्रशस्तै छन्, जेठमा पनि प्रशस्तै छन्। असारमा भने बृहस्पति अस्तको कारणले गर्नाले 27, 30, 31 र 32 यी 4 दिन मात्र शुभ रहेको छ। त्यस्तै साउनमा प्रशस्तै, भदौमा प्रशस्तै, असोजमा प्रशस्तै, कार्तिकमा पनि प्रशस्तै छन्, मङ्सिरमा पनि प्रशस्तै छन्। तर माघ महिनामा शुक्र अस्तको कारणले गर्नाले 19 गते, 22 गते, 23, 24, 26 र 27 गते मात्र शुभ रहेको छ। फागुन र चैतमा पनि प्रशस्तै मात्रामा रहेका छन्। त्यस्तै अग्नि जुर्ने दिनहरूमा पनि वैशाखमा धेरै नै छन्, जेठमा पनि धेरै छन्। असार महिनामा 27 गते, 29 गते र 31 गते यी 3 दिन मात्र अग्नि जुरेको छ। साउन, भदौ, असोज, कार्तिक, मङ्सिर प्रशस्तै मात्रामा रहेका छन्। माघ महिनामा 19, 21, 23, 25, 27 र 29 गते अग्नि जुरेको छ भने फागुन र चैत्रमा पनि प्रशस्तै मात्रामा के त अग्नि जुरेका छन्। अब मैले यहाँहरूलाई लगभग मुहूर्तको बारेमा जानकारी गराएँ। विवाहको मुहूर्त, व्रतबन्धको मुहूर्त, गृहारम्भ मुहूर्त सम्पूर्ण कुराहरू जानकारी गराइसकेको छु। अर्को एउटा जानकारी 2083 सालको जेठ महिनामा के त अधिक मास, हामीले मलमास भन्छौँ, पुरुषोत्तम मास भन्छौँ, जे उच्चारण गरे तापनि अधिक मास ज्योतिषीय गणनामा अधिक मास भनिन्छ। अधिक मास परेको छ। सम्पूर्णमा विक्रम सम्वत 2082 सालको अवसरमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो विशेष जानकारी दिने उद्देश्यले भिडियो तयार पारे। कस्तो लाग्यो आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको यो प्रस्तुतिबाट छिट्टै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णलाई श्री भगवान शङ्करले सधैँ आशीर्वाद दिइरहन्। हवस् त, नमस्कार।